नेपालमा नयाँ सरकार गठन हुने भएपछि आम सर्वसाधारणमा खुसीसँगै नयाँ आशा र अपेक्षा बढेको देखिन्छ। दैनिक मजदुरी गरेर जीवन चलाउने मजदुरदेखि साना व्यवसायीहरू अब आर्थिक अवस्था सुधार हुने विश्वासमा छन्। उनीहरू सरकारले रोजगारीको अवसर बढाएर मजदुरको आय स्थिर बनाउनु पर्ने बताउँछन्। अहिले देशमा काम पाउनै गाह्रो र पाएको कामको ज्याला पनि पर्याप्त नहुने स्थिति छ। दिनभर काम गर्दा पनि मजदुरहरूलाई घर चलाउन मुस्किल पर्ने अवस्था छ। त्यसैले देशमै रोजगारीको वातावरण सिर्जना गरी अब आउने सरकारले लगानी मैत्री वातावरण बनाउनु पर्ने मजदुर तथा सर्वसाधारणको भनाइ छ।
यत्तिकै कामसाम पाइरह्यो, यहीँ बस्ने वातावरण भइरह्यो भने भइहाल्छ क्या। धेरै हामीले चाहिएको पनि छैन, यो काम गरेर खाने वातावरण मात्रै मिल्यो भने भइहाल्छ।
पछाडि परेको वर्ग मजदुर होइन, जो चाहिँ दैनिक जीवन निर्वाह गर्ने ठुलै सङ्घर्ष गरिरहेछन् र एउटा रोजगारीकै लागि पनि भौतारिनु पर्ने अवस्थाको मान्छेहरूको लागि चाहिँ छिटोभन्दा छिटो रोजगारीको अवसरहरू सिर्जना गर्नु पर्यो। त्यसको लागि लगानी मैत्री वातावरणहरू बनायो भने निजी क्षेत्रबाटै पनि उद्योग धन्दाहरूमा लगानी हुने सम्भावना छ। किनभने ब्याङ्कहरूमा पैसा थुप्रो लागिरहेछ, मान्छेहरूसँग भएको चिजहरू पनि सम्पत्ति पनि लगानी गर्न सकेको छैन। त्यसको लागि सुरक्षा दिँदै अलिकति लगानीको सुरक्षा दियो भने चाहिँ रोजगारीको अवसर सिर्जना गर्नलाई नै मद्दत मिल्छ जस्तो लाग्छ।
यस्तै साना व्यापारीहरूको अहिले बजार सुस्त भएको गुनासो छ। उनीहरू अब आउने सरकारले कर प्रणाली सहज बनाउन, बैंक ऋणको ब्याजदर घटाउन र बजार चलायमान बनाउने प्रभावकारी नीति ल्याउनेमा आशावादी देखिन्छन्।
अब त्यही अनुसार चुनेको हुनाले अब व्यापारमा नि धेरै मन्दी छ अहिले, अब उहाँले चाहिँ उक्साउनुहुन्छ कि भनेर चाहिँ मेरो भनाइ छ, अपेक्षा।
सुरुमा चाहिँ के गर्नु पर्यो भने सबैलाई चाहिँ नियम अन्तर्गत ल्याइदिनु पर्यो व्यवसायीहरूलाई, र अनि कुन व्यवसाय कसरी गर्न सकिन्छ त्यसको लागि व्यावसायिक शिक्षा पनि दिएदेखि चाहिँ राम्रो हुन्थ्यो क्या। यहाँ कति व्यक्तिलाई थाहा नै छैन कि अब करमा जाने कसरी अथवा दर्ता कहाँ गर्ने हो, दर्ताको प्रक्रिया पनि झन्झटिलो छ। त्यो दर्ता गरेर सम्पूर्ण चिजहरू भइसकेपछि मात्रै अनि सरकारले व्यवसाय हेरेर ऋण दिने अथवा सहजीकरण गर्ने होइन। पहिला सुरु चाहिँ उहाँहरूले यो कर सम्बन्धी नै नीति नै बनाउनु पर्ला जस्तो लाग्छ क्या। र त्यसलाई करको दायरालाई चाहिँ अलिकति फराकिलो बनाएर खुद्रा व्यापारलाई अलिकति लार्ज स्केलमा लगिदिनु भयो भने त्यही नै ठिक हुन्छ जस्तो लाग्छ मलाई।
यसैगरी आम जनताहरू अबको सरकारले भ्रष्टाचारको अन्त्य, सुशासन कायम, आर्थिक सुधार र रोजगारी सृजनालाई प्राथमिकतामा राख्नुपर्ने र जनताको दैनिक जीवनमा प्रत्यक्ष सकारात्मक असर पर्ने निर्णयहरू गर्नुपर्ने बताउँछन्।
जनताको दैनिक जनजीवनको सबै समस्याहरू हल गर्ने बाटोमा सरकार गइदिनु भयो र जनतालाई चाहिँ सम्पूर्ण समस्याबाट मुक्त गरेर यो देश कुनै पनि समस्याबाट चाहिँ पीडित जनता नभएको देश बनाइदिनु भयो भने सबैभन्दा राम्रो हुन्छ जस्तो लाग्छ।
हामी नागरिकलाई अहिले खुसीको कुरा छ। नयाँ सरकारले हाम्रो अपेक्षाहरू मेन त भ्रष्टाचार अन्त्य गर्नुपर्यो। यो जगडेर बसेको यो पहिलादेखिको भ्रष्टाचार, सुशासन हुनुपर्यो। घाँस बाँस कपासको सुरक्षा ग्यारेन्टी हुनुपर्यो। अरू धेरै कुराहरू छन्। स्वास्थ्य सर्वसुलभ हुनुपर्यो, शिक्षा सर्वसुलभ हुनुपर्यो र देशमा उद्योग धन्दाहरू बन्द भइरहेछ त्यो पुनः खुलिएर रोजगारको व्यवस्था हुनुपर्यो।
यसपटकको निर्वाचनमा आम जनताले पुराना स्थापित दलहरूलाई भन्दा नयाँ दललाई भारी मतले विजयी गराएका छन्। यसको मुख्य कारण भनेको पुराना राजनीतिक दलहरूले आम जनता र भुइँमान्छेको मागलाई सम्बोधन गर्न नसक्नु हो। त्यसैले अहिले मजदुरी गर्ने व्यक्ति, साना व्यापारीदेखि आम नागरिकमा सरकारप्रति ठूला सपना र आशा भन्दा पनि सरकारले महँगी नियन्त्रण, रोजगारी सिर्जना, भ्रष्टाचार नियन्त्रण, सुशासन स्थापना गर्नुपर्ने माग छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा सुदीक्षा मैनाली, काठमाडौँ।